हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी कम्पोजिसन अफ फङ्सनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। कम्पोजिसन अफ फङ्सन भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि यदि दुईवटा फङ्सनको इफेक्ट जुन हुन्छ त्यसलाई चाहिँ हामीले मिलाएर एउटै फङ्सन बनाउनु पऱ्यो भने त्यसलाई हामी के भन्छौँ त कम्पोजिसन अफ फङ्सन भन्छौँ। भनेपछि के बुझ्न पाइयो त यसमा भन्दाखेरि दुईवटा फङ्सन हामीले जोडेर एउटै फङ्सन बनाएको जस्तो हामीले बुझ्न पाइयो। त त्यसको अर्थ के होइन कि हामीले सिधै एडिसन गर्ने चाहिँ होइन। के रहेछ त त्यसको अर्थ हेरिहालौँ। सुरुमा let f from A to B, A to बीको वाला एउटा फङ्सन एफ, त्यसै गरी and g from B to C, बीदेखि सीसम्म एउटा function g, be two functions. अब यो दुईवटा फङ्सन हो भनेर हामीले मान्यौँ। अब यसलाई डायग्रामेटिकली रिप्रेजेन्ट गर्दाखेरि हेरौँ, ए जसमा चाहिँ A1 A2 A3 element छ, त्यसै गरी नेक्स्ट छ बी जसमा चाहिँ B1 B2 B3 छ, त्यसै गरी सी जसमा चाहिँ C1 C2 C3 छ। अब हेरौँ एदेखि बीसम्मको हाम्रो फङ्सन के छ त एफ छ, बीदेखि सीसम्मको हाम्रो फङ्सन के छ त जी छ भने एफ फङ्सनले A1लाई B1सँग लिङ्क गर्यो, A2लाई B2सँग, A3लाई B3सँग लिङ्क गर्यो। त्यस्तै गरी जी फङ्सनले B1लाई C1सँग लिङ्क गर्यो, B2लाई C2सँग लिङ्क गर्यो, B3लाई C3सँग लिङ्क गर्यो भने अब हामीले यस्तो एउटा फङ्सन पत्ता लगायौँ जसले चाहिँ A1लाई सिधै लगेर यसरी C1सँग लिङ्क गरिदिन्छ, त्यसै गरी A2लाई सिधै लगेर यसरी C2सँग लिङ्क गरिदिन्छ, त्यसै गरी A3लाई सिधै लगेर C3सँग लिङ्क गरिदिन्छ भने त्यस्तो फङ्सनलाई चाहिँ हामी के भन्छौँ त composition function of f and g। अब यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ त जिओएफ। हेरौँ त यसको अर्थ के हो त भन्दाखेरि इक्वल्स टु जिएफएक्स, जुन यो जी फङ्सन छ त्यसभित्र लगेर हामीले एफएक्स फङ्सन राखेको हो। भनेपछि यसको अर्डर चाहिँ याद हुनुपर्छ हामीलाई, कुन फङ्सन हामीले अगाडि गर्ने। यसमा जिओएफको अर्थ के हो त एफ फङ्सन चाहिँ हामीले अगाडि गर्ने, त्यस पछाडि जी फङ्सन पछाडि गर्ने, यसको अर्थ चाहिँ त्यो हुन्छ। भनेपछि जिओएफ चाहिँ के भयो त हाम्रो composition function of f and g भयो। भनेपछि यसको डिफिनेसनमा के भयो त अब हेरौँ, if we find a new function GOF which links each element of A with unique element of C। अब each element of A र युनिक एलिमेन्ट अफ बी किन हुनु परेको त? यो त हाम्रो के को डिफिनेसन हो त फङ्सनको। जुन रिजल्टिङ टर्म हुन्छ त्यो पनि एउटा फङ्सन नै हुन्छ, त्यही भएर यसले फङ्सनको पनि प्रपर्टी फुलफिल गर्नुपर्छ। भनेपछि जुन फर्स्ट सेट हुन्छ त्यसको के हुनु पर्यो त इच एलिमेन्ट हुनु पर्यो, जुन लास्ट सेट हुन्छ त्यसको युनिक एलिमेन्ट हुनु पर्यो। Then GOF कहाँदेखि कहाँसम्म हुने भयो त ए टु सी, ए फङ्सनदेखि सी फङ्सनसम्म हुने भयो। भनेपछि is the composite function of f A to B and G B to C। अब जी र एफको कम्पोजिट चाहिँ के भयो त जिओएफ भयो। अब यसको एक्जाम्पल हेरौँ त के हुनसक्छ हामीसँग भन्दाखेरि, फर इक्जाम्पल मानौँ हामीसँग f x equals to x plus 2 छ अरे, त्यसै गरी gx equals to 4 times x छ अरे। अब हामीलाई जिओएफ पत्ता लगाउनु पर्यो। हामीले कसरी पत्ता लगाउँछौँ त यहाँ हेरौँ, हामीले के भनेका थियौँ त भन्दाखेरि एफएक्स फङ्सनलाई जीभित्र लगेर हाल्ने भनेको थियौँ। भनेपछि हाम्रो के भयो त यो जिएफएक्स यस्तो भयो। अब के भयो त हाम्रो जीवाला फङ्सन हेरौँ, 4 टाइम्स, अब यक्सको ठाउँमा के छ त भित्र हेरौँ हाम्रो एफएक्स छ, यो भयो। भनेपछि 4 टाइम्स, अब एफएक्सको भ्यालु के हुने भयो त हाम्रो यक्स प्लस 2, यो भयो हाम्रो। भनेपछि 4x plus 8 हाम्रो जिओएफ फङ्सन भयो। अब चेक गरौँ त यो हामीलाई, जस्तै मानौँ हामीसँग ए सेट छ, बी सेट छ, सी सेट छ। एदेखि बीसम्मलाई हामीले एफ भन्यौँ, बीदेखि सीसम्मलाई हामीले जी भन्यौँ भने मानौँ एमा के छ त एलिमेन्ट 0 1 2 छ भने अब हेरौँ त हाम्रो एफको भ्यालु के छ त यक्स प्लस 2 छ भनेपछि हामीले यहाँनिर यक्सको ठाउँमा एकचोटि 0 एकचोटि 1 एकचोटि 2 हालेर यसको बीको भ्यालु पत्ता लगाउन सक्छौँ। 0 प्लस 2 2 नै हुन्छ, 1 प्लस 2 3 हुन्छ, 2 प्लस 2 4 हुन्छ।
भनेपछि बीमा के के एलिमेन्ट भयो त? 2 3 4 भयो। त्यसै गरी नेक्स्ट हेरौँ, हामीसँग जीमा के छ त फङ्सन भन्दाखेरि 4x छ। भनेपछि यदि यक्सको ठाउँमा हामीले बीको एलिमेन्ट हाल्ने हो भने 4xले के दिँदो रहेछ त? सीको एलिमेन्ट दिँदो रहेछ। भनेपछि 2 into 4 8, 3 into 4 12, 4 into 4 16। भनेपछि सीको भ्यालु हाम्रो 16 हुँदो रहेछ। अब हाम्रो जिओएफको अर्थ के हो त? यहाँदेखि यहाँसम्म सिधै लिङ्क हुन्छ एउटा, यसलाई हामीले के भन्छौँ? जिओएफ भन्छौँ। जिओएफको भ्यालु के छ त? 4x plus 8 छ। भनेपछि जिओएफ फङ्सनले एदेखि सीसम्मलाई सेटिस्फाई गर्छ भने यक्सको ठाउँमा हामीले 0 1 2 हाल्दाखेरि सीको भ्यालु आउनु पऱ्यो। भनेपछि आउँछ कि आउँदैन हेरौँ। सुरुमा 0 हालौँ, 4 into 0 plus 8 भनेको 8 मात्र हुन्छ, 2 भइहाल्यो। त्यसै गरी 1 भने 4 into 1 plus 8 भनेको 4 plus 8 equals to 12। त्यसै गरी 2 राख्दाखेरि 4 into 2 plus 8 भनेको 8 प्लस 8 16, भनेपछि सेटिस्फाई गर्दो रहेछ। भनेपछि यसरी हामीले कम्पोजिसन अफ फङ्सनको बारेमा पढ्यौँ। अब हेरौँ यसको प्रपर्टिज चाहिँ के हुँदो रहेछ त। फर्स्ट नम्बरमा के छ त हाम्रो प्रपर्टी भन्दाखेरि if F चाहिँ function from A to B हो भने, त्यसै गरी जी चाहिँ function from B to C हो भने, त्यसै गरी यच चाहिँ function from C to D हो भने हामीले के लेख्न पाउँछौँ त? HOGOF equals to HOG OF लेख्न पाउँछौँ। यसरी लेख्न पाउँछौँ। भन्नुको अर्थ के हो त? यसमा सुरुमा एफ सल्भ गरेर त्यस पछाडि जी सल्भ गरेर त्यस पछाडि एच सल्भ गर्नु पऱ्यो। यसमा चाहिँ के गर्नु पऱ्यो त? सुरुमा एचओजी गरेर त्यस पछाडि मात्र एफ सल्भ गर्दाखेरि दुइटासँग के हुँदो रहेछ त? यो बराबरी हुँदो रहेछ। त्यसको प्रपर्टीले चाहिँ यस्तो भन्छ। नेक्स्ट प्रपर्टीमा हेरौँ हाम्रो के छ त भन्दाखेरि if F चाहिँ function from A to B हो, जी चाहिँ function from B to C हो भने GOF is 1 to 1 or onto according to each of F and G। भन्नुको अर्थ के हो त? If F is a function from A to B, G is a function from B to C, GOF चाहिँ 1 to 1 हुन्छ कि अन टु हुन्छ भनेर केले फरक पर्दो रहेछ त भन्दाखेरि एफ र जीले चाहिँ फरक पर्दो रहेछ। यदि एफ र जी 1 to 1 onto हो भने जिओएफ पनि 1 to 1 onto हुन्छ। यदि एफ र जी मध्ये कुनै पनि 1 to 1 होइन अथवा कुनै पनि अन टु होइन भने जिओएफ पनि त्यही अनुसारको हुन्छ। त्यसै गरी नेक्स्ट प्रपर्टी हेरौँ हाम्रो भन्दाखेरि 3 नम्बरमा के छ त? FOG is not equals to GOF। यसको अर्थ के भयो त? एफओजीमा हेरौँ हामीले जी फङ्सनलाई पहिला सल्भ गर्छौँ, त्यस पछाडि एफ फङ्सनलाई सल्भ गर्छौँ। तर जिओएफमा चाहिँ के गर्छौँ त? एफ फङ्सनलाई पहिला सल्भ गर्छौँ, त्यस पछाडि जी फङ्सनलाई सल्भ गर्छौँ। भनेपछि FOG is not equals to GOF हुँदो रहेछ। यो भयो हाम्रो properties of composition of function. भनेपछि यो भिडियोको लागि यति नै। अब यसभन्दा पछाडिको भिडियोमा हामी टाइप्स अफ फङ्सनको बारेमा पढ्छौँ। See you in the next video.